नेपालले पनि मिचिएको छ भन्ने कुराको कारणले गर्दा त्यहाँ एसएसबी आयो भनेर हल्ला गरे। हाम्रो स्थानीय जुन किसिमका हाम्रा चाहिँ नेपालीहरू हुनुहुन्छ, बडो स्वाभिमानी, क्षमतावानी र आफ्नो हैसियत बोक्ने हुँदो रहेछ भन्ने पनि हामीले यही सञ्जाल मार्फत जानकारीमा आएको छ। उहाँहरूको एसएसबी सहित आएको टोली पनि देखिएको थियो। हाम्रा थोरै केही चाहिँ नेपाली प्रहरी सशस्त्र पनि देखिएको थियो। तर नेपालीहरूले उहाँप्रति आक्रामक भएर विवाद भएर लखेटेको कुरा पनि जानकारीमा आयो। नेपालीहरू कुनै पनि ठाउँमा आयो भने पछि हट्दैनन् भन्ने कुरो यसले पुष्टि गर्छ। यो क्रियाकलापले गर्दा भारत पनि सतर्क हुनुपर्ने परिस्थिति देखा परेको छ। यिनले देशको निम्ति हित गरेन, आफ्नै दल र आफ्नै चाहिँ कार्यकर्ताको निम्ति मात्रै गरे भन्ने कुरा त पुष्टि भयो। त्यसले गर्दा पनि अब मान्छेले बोला ठाउँमा आउँदैन,
अब पत्याउनेवाला छैनन् जनताले।
अब पत्याउनेवाला छैनन्। पत्याउनको निम्ति आश हुनुपर्छ, भरोसा हुनुपर्छ, विश्वास हुनुपर्छ।
गृहमन्त्री हुने बित्तिकै 25 वर्षपछि दरबार हत्याकाण्ड खोल्छु भन्नुभएको छ उहाँले।
अब रामचन्द्र पौडेलले गृहमन्त्री हुँदा यत्रो किसिमको दरबार काण्ड हुँदा पनि केही कुराको पुष्टि गर्न नसकेको अथवा उहाँले हेर्न नसकेको, उहाँले गर्न नसकेको भन्ने हिसाबले देखाएर उहाँलाई नै पन्साउने किसिमको खेल पो हो कि राज संस्था ल्याउने पनि यसैमा जोडिएर आउँछ कि। अब मलाई लाग्छ त्यो विषयमा पनि हर्क साम्पाङ एक किसिमको नयाँ हो, अब उसले सँगै मिसिएर काम गर्छ कि भन्ने लागेको। अब पुराना 3-4 दल त विपक्षी नै भए, ठुलो कुरा भएन। तर यो परिचालित न राज्य मार्फतै परिचालित छ कि त विरोध गरिराख, हामी आफ्नो काम गर्दै गर्छौँ भन्ने हो कि, अब त्यो पनि हुनसक्छ जस्तो लाग्छ। तर अब होइन, उसमा अब दिमागै नभएर अब यो कमसेकम राजनीतिकमा आएर आफ्नो चाहिँ राजनीतिक संस्कार अगाडि बढाउन नसक्ने नै स्थितिको पनि हो कि जस्तो पनि लाग्छ। मानसिक रूपमा अलिकति कमजोर भएर गाली मात्रै गर्ने, वेदन मात्रै गर्ने, अब विरोध मात्रै गर्ने किसिमको हो कि जस्तो हिसाब पनि लाग्छ। कल्पना गर्नु, सपना देख्नु आफ्नो ठाउँमा होला। अब अहिले एमाले बोलायो अथवा एमाले नभनौँ, अब काङ्ग्रेस माओवादी जसले पनि बोलायो भन्दै मान्छे आउनेवाला छैनन्। त्यहाँदेखि 2 महिना भएको छैन, अब कमसेकम राजीनामा माग्ने र चाहिँ त्यहाँको सीमाना छोड्न लगाउने, अहिले जवाफ दिनुपर्ने, यो कुरा गर्नुपर्ने भन्ने कुरा अलिकति मूर्खाइ जस्तो कुरा लाग्छ। सुदन गुरुङको विषयमा केही कुरा उठेर केही समय चाहिँ खाली बस्नुभयो, फेरि आएपछि मान्छेको ततर्क मात्र बढेर फेरि उहाँले हत्तर फाइल खोल्ने गर्ने यसो त्यसो बढेपछि मान्छेहरू अलि ततर्काएको, अलि डराएको जस्तो बुझिन्छ। त्यसो कारणले पनि सरकार भयो हुँदा र नहुँदा अलिक फरक हुने। अब जब चाहिँ सुदन गुरुङ आएर चलखेल गर्ने बित्तिकै नै अब अहिले चाहिँ फाइल खोल्ने, हरेक कमजोरीहरूलाई चाहिँ त्यसलाई उदाङ्गो बनाउँदै प्रयत्न गर्दै निर्देशन दिँदै अब कारबाहीको निम्ति अगाडि बढाउने बदमासीहरूलाई भनेर हिँडे हिसाबमा सबै त्यो कुरामा त्यो जो मान्छे परिबन्धमा परेर आफ्ना कारणले आफ्ना समस्याले बेठिक गरिएछ ती मान्छे तर्सेका छन्। जो अरू सर्वसाधारण मान्छे जसले भोट दिएर यो राज्य बनाए ती त खुसी भएका छन् नि।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ हरिराम सापकोटा सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
केही समय अगाडि प्रधानमन्त्री बालेन शाहले सीमाको विषयमा बोलिसकेपछि यति बेला नेपालमा भारतीय एसएसबीको टोली आएको थियो, त्यो टोलीलाई नेपाली जनताले त्यहाँबाट लखेटेका छन्। यही विषयबाट सुरु गर्न चाहन्छु, कसरी लिनुभएको छ यसलाई?
होइन, त्यहाँ बालेन शाहले जब भारतले मिचेको लिम्पुवाधोरातिर कुरा आउँदा आउँदै यो सुस्तातिरको कुरामा नेपालले पनि भारतको मिचेछ भन्ने कुराको प्रसङ्गमा यो कुराहरूले आएका हुनसक्छ।
हो।
तटबन्ध बाँध्ने क्रममा त्यहाँ केही समय नमिलेर त्यहाँ के चाहिँ थप गर्नुपर्ने भएर रोकिएको भन्ने जानकारी आएको हो। तर यहाँ धेरै हल्ला के सुनियो भने यो बालेनले यसरी चाहिँ नेपालले पनि मिचिएको छ भन्ने कुराको कारणले गर्दा त्यहाँ एसएसबी आयो भनेर हल्ला गरे,
हो। हो, सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ।
सामाजिक सञ्जालमा त्यो कुरा आयो। तर त्यहाँ हाम्रो स्थानीय जुन किसिमका हाम्रा चाहिँ नेपालीहरू हुनुहुन्छ, बडो स्वाभिमानी, क्षमतावानी र आफ्नो हैसियत बोक्ने हुँदो रहेछ भन्ने पनि हामीले यही सञ्जाल मार्फत जानकारीमा आएको छ। उहाँहरूको एसएसबी सहित आएको टोली पनि देखिएको थियो। हाम्रा थोरै केही चाहिँ नेपाली प्रहरी सशस्त्र पनि देखिएको थियो। तर नेपालीहरूले उहाँप्रति आक्रामक भएर विवाद भएर लखेटेको कुरा पनि जानकारीमा आयो। नेपालीहरू कुनै पनि ठाउँमा आयो भने पछि हट्दैनन् भन्ने कुरो यसले पुष्टि गर्छ। यसलाई यो क्रियाकलापले गर्दा भारत पनि सतर्क हुनुपर्ने परिस्थिति देखा परेको छ। जो मान्छे आफ्नो सिमानामा काम गर्दैन क्रममा कसैले आएर डिस्टर्ब गर्छ भने छेकेबार गर्न त हाम्रो नेपाली कसिने रहेछन् नि। त्यो हिसाबले राज्यले यसलाई अलि कडिकडाउकै हिसाबले अग्रसर भयो भने आफ्नो क्षेत्र आफ्नो सिमाना भारतले आक्रमण गर्न सक्दैन भन्ने यसले पुष्टि गर्छ।
तर जुन ठाउँमा राज्यले गर्नुपर्ने काम थियो होला नि त, त्यहाँनिर त सेना पठाउनु पर्ने थियो होला, आम जनता गएर लड्नु पर्थ्यो त।
राज्यले भनेको कूटनीतिक काम गर्ने हो। अब आवश्यक पर्दा त्यहाँ देखियो भने अब आफ्नो सुरक्षाकर्मी बल बढाउने, त्यहाँ आक्रामक ढङ्गले राख्ने, त्यहाँ केही गर्न नदिने त राज्यले पनि गर्नु पर्ला। अब त्यो छिनछिनमा परिआउने आफ्नो जग्गा सम्बन्धी कुराहरूमा त पहिला त्यहीँका मान्छे तात्छन्। त्यहाँका मान्छे तात्दाखेरि अनि राज्यले त्यसलाई कतिको ध्यान दिन्छ, कति सपोर्ट गर्छ भन्ने राज्यको कुरा त्यसपछि हेर्न सकिन्छ। जसरी एउटा सिमानामै कुरा पनि बालेनले संसदमै आएर यो भारतले मात्रै मिचेको छैन, नेपालले पनि मिचेको छ। जब म प्रधानमन्त्री आए भएपछि थाहा पाएँ मिचेको छ भन्ने किसिमको कुरा गर्दा मलाई लाग्छ त्यो भारतलाई पनि आकर्षण गर्ने किसिमको तुरुप फ्यालेको हो कि, कूटनीतिक हिसाबले चाहिँ त्यो शब्द बोलेको हो कि।
भन्नाले तर फेरि निकै विरोध भयो नि त उहाँले त्यो बोलिसकेपछि सदनै अवरुद्ध धेरै पटक गरियो होइन, बाहिर पनि विरोध गरिरहेका छन्।
अहिलेसम्म पनि त्यसको विरोध कायमै छ।
हो।
योभन्दा 35-36 वर्षसम्म विभिन्न दलहरूले आफ्नो राजनीति गरे। दुई तिहाई लगभगको सेरोफेरोमा पनि राज्यले आफ्नो राजनीतिक हिसाबले अग्रसरता भएर काम गरे। तर त्यो कुरा कसैले अग्रसरता भएर काम गर्ने कुरा अगाडि बढेनन्। तर अहिले आएको 100 दिन नपुग्दैखेरि त्यही विषयलाई लिएर श्रृङ्खल भएर कुरा गर्नु त्यति सान्दर्भिक जस्तो लाग्दैन। किनभने काम गर्दै जाँदा कति गर्यो, त्यसले कतिको कूटनीतिक पहल भयो या भएन भन्ने हेर्ने कुरा हो। त्यो विरोधका निम्ति विरोध मात्रै गरेको हो कि जस्तो पनि लाग्छ,
यतिका दिन सदन अवरुद्ध हुन विरोधको लागि विरोध मात्रै थियो।
त्यस्तै जस्तो लाग्छ। अब मलाई लाग्छ त्यो विषयमा पनि हर्क साम्पाङ एक किसिमको नयाँ हो। अब उसले सँगै मिसिएर काम गर्छ कि भन्ने लागेको। अब पुराना 3-4 दल त विपक्षी नै भए, ठुलो कुरा भएन।
हो।
तर यो परिचालित न राज्य मार्फतै परिचालित छ कि त विरोध गरिराख हामी आफ्नो काम गर्दै गर्छौँ भन्ने हो कि, अब त्यो पनि हुनसक्छ जस्तो लाग्छ।
त्यो पनि हुनसक्छ।
तर अब होइन, उसमा अब दिमागै नभएर अब यो कमसेकम राजनीतिकमा आएर आफ्नो चाहिँ राजनीतिक संस्कार अगाडि बढाउन नसक्ने नै स्थितिको पनि हो कि जस्तो पनि लाग्छ। मानसिक रूपमा अलिकति कमजोर भएर गाली मात्रै गर्ने, बेइज्जत मात्रै गर्ने, अब विरोध मात्रै गर्ने किसिमको हो कि जस्तो हिसाब पनि लाग्छ। अर्को त्यहाँ केही कूटनीतिक क्रियाकलाप पनि छ कि भने जस्तो पनि लाग्छ। न त भने त्यो एउटा दुईटाले विरोध गरिरहँदा उसलाई तुरुन्तै पन्साइ पनि सकिन्थ्यो।
तर सभामुखले पनि कारवाही नगर्दाखेरि चाहिँ यहाँले भनेको कुरा हुनसक्छ है भन्ने खालको पनि देख्न सकियो।
न त अब हाम्रो चाहिँ नियममा उल्लेख भएको कुरो उनलाई जतिखेर पनि अब 15 दिनको, 1 महिनाको, 3 महिनाको निलम्बन गर्न सक्ने अधिकार भएको बुझिन्छ।
हो।
तर एकदम थामेर राखेका हुनाले पनि त्यो कूटनीतिक चाल पनि हो कि भन्ने जस्तो पनि लाग्छ।
भनेपछि सरकार पक्षबाटै गराइएको हुनसक्छ।
होइन, एउटा एक किसिमको चाहिँ धारणा नहुन सक्छ कि होइन, त्यस्तो पनि हो कि एउटाले विरोध गरिरहने अर्काले भनिरहने गर्दा त्यो कूटनीतिक चाल पनि हो कि। त्यसमा यसै भन्ने सक्ने कुरा हामीले प्रुफ त छैन, तर यसो आङ्कलन गर्ने कुरा
6 महिना कट्न दिँदैनौँ भन्न थालिसके पुराना पार्टीहरूले, विशेष गरी त एमाले भदौबाट आन्दोलन गरेर भए पनि यो सरकार ढाल्छौँ, ढाल्नै पर्छ, आन्दोलन गरेर आएको सरकार भनेर बोलिरहेका छन्। महेश बस्नेतजीले पनि कसरी लिनुभएको छ यसलाई?
होइन। यो विषयलाई अब कल्पना गर्नु, सपना देख्नु आफ्नो ठाउँमा होला।
कस्तो सपना देख्नु भन्नुभएको?
अब यस्तो गर्दा नहुन्छ कि भनेर कल्पना गर्ने कुरा हुन्थ्यो। तर मलाई लाग्छ अब हिजो पनि हामी चाहिँ हामीले बोलायौँ भने तुरुन्तै यति हजार मान्छे आउँछन्, हामीले आवश्यक पऱ्यो भने यति मान्छे जुटाउन सक्छौँ भन्ने कुरा शब्द सुनिराखिएको थियो। अहिले पनि सुनिएको छ। 23-24 वर्ष गर्दा भएको आन्दोलनको भन्दा पनि तुफान ल्याएर सरकार ढाल्छौँ भन्ने किसिमको कुरा भएको छ।
हो।
तर यो दिवा सपना मात्रै होला, सम्भावना धेरै कम देखिन्छ।
कसरी भन्दै हुनुहुन्छ? कसरी भन्दै हुनुहुन्छ?
यो अब अहिले एमाले बोलायो अथवा एमाले नभनौँ, अब काङ्ग्रेस माओवादी जसले पनि बोलायो भन्दैमा मान्छे आउनेवाला छैनन्। यो देखिराखेको छ। अहिले पनि त विरोधको निम्ति विरोध गर्न नबोलाएको छैन, सडक आन्दोलनमा चाहिँ अघि पछि कारबाही गर्ने कुरा नलागेका छैनन्, तर त्यो स्थिति देखिँदैन। अब दुई तिहाईको बहुमतको सरकार भएको छ, आफ्नो ढङ्गले लगेको छ, जनतालाई आश पलाएको छ। हिजो केही नगरेका कारणले अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि लाग्न पाएको हो भन्ने लाग्छ मलाई। हिजै राम्रो ढङ्गले गरिदिएको भए यो उत्पत्ति हुनै सक्दैन थियो, पाउँदैन थियो, जनता त्यसरी नैराश्य भएर विस्फोटै हुँदैन थियो। यो विस्फोटन हुनुको कारण यो अति चाहिँ सबै कुराको संवेदनशील स्थिति सिर्जना भइसकेर अब जाने ठाउँ हाम्रो छैन भन्ने भएपछि सबै जनता एक ठाउँ हेरेको नै हो। यसमा त अरू त विकल्प छैन। त्यति अगाडि आएको र आफूलाई पुग्ने गरी राज्यलाई पठाएको छ भने अब कसैले बोलाउँदैमा कुनै ठाउँमा आइजो भन्दैमा मानिसहरू त्यसरी जम्मा भएर आन्दोलन जान सक्दैन जनता।
तर फेरि केही समय अगाडि केपी शर्मा ओली पक्राउ पर्दा त माइती घरमा आएको थिए त अलिअलि जनता।
अलिअलि आएका थिए, जति उहाँहरूले ताकेर भन्ठाने जति आएका भए त केही परिवर्तन पनि गराउन सक्ने खोज्दा हुन्, त्यो सम्भावना छैन। किनभने अब हामीले यसो हेर्दा प्रचण्ड, केपी ओली, अब शेरबहादुर जति देखेका हिजोका चाहिँ प्रमुख दलहरू अब अलिकति यिनबाट केही पनि भएन, यिनबाट माखो मर्न सकेन।
पुराना हो।
यिनले देशको निम्ति हित गरेन, आफ्नै दल र आफ्नै चाहिँ कार्यकर्ताको निम्ति मात्रै गरे भन्ने कुरा त पुष्ट्याइ भयो। त्यसले गर्दा पनि अब मान्छेले बोला ठाउँमा आउँदैन,
अब पत्याउनेवाला छैनन् जनताले।
अब पत्याउनेवाला छैनन्। पत्याउनको निम्ति आश हुनुपर्छ, भरोसा हुनुपर्छ, विश्वास हुनुपर्छ। यी जम्मै गुमिसकेका मानिसहरूसित
अनि के दम्बले चाहिँ बोल्दै हुनुहुन्छ त यति बेला महेश बस्नेतजीले चाहिँ?
खै उहाँले नि त्यो कुरा बोले अलिअलि सुने हो मिडियामा बोल्दै हुनुहुन्छ, तर उहाँको तर्क होला, त्यसमा केही विश्वास होला, तैपनि बोले भरमा न केही कुरा भइ पो हाल्छ कि भन्ने होला, तर सम्भावना धेरै कम छ।
हो। आइहाल्छन् कि भन्ने पनि हुनसक्छ भन्नु।
आइहाल्छन् कि भन्ने किसिमको कल्पना त हिजोको हेर्दाखेरि एमाले कम्तीको पार्टी त होइन, सङ्गठन सबभन्दा बलियो भएको पार्टी हो।
हो हो।
अहिले अब आफै धाराशाहीमा रहेर अहिले अलि मेन नेताहरू नै हामीले गर्न नसकेका कारणले यो अवसर पायो रासपाले, हाम्रै कमजोरी रहेछ भने त अहिले मेन मेन नेताहरूले बोल्न थाल्नु भएको छ नि।
हो। त्यो उहाँहरूले बोल्नुभयो भने जनताले माफी दिन्छ नि त उहाँहरूलाई।
माफी त गाह्रो छ, माफी दिनलाई त अब यही हो, माफी त अर्थ के गरेर अब हामी त्यो अर्थ कुराले जनताले केही गरिहाल्ने होइन। उहाँहरूले भनेको कुरा अग्रसर नहुने बित्तिकै त त्यसैमा चाहिँ उहाँहरूलाई दण्डित त बनिहाल्यो नि। जे कुरा उहाँहरूले गर्नुहुन्छ, जे कुरा उहाँहरूले भन्नुहुन्छ त्यो कुरा जनताले वास्ता गरेन भने त उहाँहरू दण्डित त भइहाल्नु भयो नि।
सुदन गुरुङ फेरि पनि गृहमन्त्री हुनुभएको छ हैन, पहिला पनि हुनुभयो, फेरि उहाँमाथि छानबिन भएर यतिखेर फेरि हुनुभयो। अहिले गृहमन्त्री हुने बित्तिकै 25 वर्षपछि दरबार हत्याकाण्ड खोल्छु भन्नुभएको छ उहाँले।
एक त सुदन गुरुङमा पनि त्यो किसिमको क्षमता रहेछ भन्ने किसिमको अलिअलि देखिएको छ। जब उहाँ आउनुभयो फेरि फटाफट चाहिँ यस्ता कुराहरू चाहिँ यो फाइल खोल्ने त्यो फाइल खोल्ने भन्दै अब
दौडधुप गरिरहनु भएको छ।
दौडधुप गरिरहने र अब त्यसमा चाहिँ नि अब सबभन्दा ठुलै किसिमको फाइल अब दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर उहाँहरू थाल्नु।
25 वर्षदेखि कसैले नखोलेको।
अहिलेसम्म कसैले नखोलेको, अब त्यो पछि गणतन्त्र आए, बहुदल पश्चात हरेक कुराहरू भए, कसैले गर्न सकेनन्, चाहेनन्।
हो हो।
तर अहिले सुदन गुरुङले आएर खोलेको एउटा यो कुराले के पुष्टि गर्ला जस्तो लाग्छ भने एकातिर भोलि हिन्दू धर्म राजतन्त्र पनि सकेसम्म चाहिँ सँगै ल्याउने हो कि त्यसमा चाहिँ अलिकति केही मनस्थिति जस्तो। र अरू कुरा अहिले भएको राष्ट्रपति रामचन्द्र पौडेल त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो होइन।
हो, उहाँलाई हत्कडी लगाउनु पर्छ भनेर यति बेला सामाजिक सञ्जालमा विरोधहरू गरिरहेका छन्।
अब रामचन्द्र पौडेलले गृहमन्त्री हुँदा यत्रो किसिमको दरबार काण्ड हुँदा पनि केही कुराको पुष्टि गर्न नसकेको अथवा उहाँले हेर्न नसकेको, उहाँले गर्न नसकेको भन्ने हिसाबले देखाएर उहाँलाई नै पन्साउने किसिमको खेल पो हो कि
ए, राष्ट्रपति हटाउनको लागि यो खेल खेलेको हुनसक्छ।
यो राष्ट्रपति हटाउने खेल एउटा कुरा हुनसक्छ। अब अर्को भूमिका फेर्दै ल्याउँदा अब राज संस्था ल्याउने पनि यसैमा जोडिएर आउँछ कि भने जस्तो पनि शङ्का लाग्छ।
भनेपछि यहाँ शङ्का धेरै छन्।
असक्षमता गृहमन्त्री त्यो बेला उहाँ नै हुनुहुन्थ्यो भन्दा उहाँले केही पनि कुरा दिन नसक्नु त असक्षमताकै कुरा देखियो नि, त्यसको पनि एउटा कुरा लाग्छ
तर त्यसमा गृहमन्त्रीको मात्रै हात हुन्छ र भन्ने प्रश्न पनि त उठ्ला नि।
होइन। त्यसमा त केही न केही अब
त्यतिखेरका कति व्यक्तिहरू त यतिखेर यो संसारमा पनि हुनुहुन्न।
जिउँदो छ, जसले त्यो बेला आफ्नो किसिमको त्यहाँको चाहिँ सत्ता सम्हालेको छ, उहाँलाई केही कुरा चाहिँ सोधखोज गर्दा उहाँलाई केही आउन सक्ला, अब त्यो कुरो यही होला भन्न त सकिँदैन।
होइन। अब त्यसरी मारिएका मान्छे अहिले दरबार हत्याकाण्ड भयो, अब मदन भण्डारी हत्याकाण्ड भयो, अब मदन भण्डारीको पनि केही कुरा आएको छैन।
मदन भण्डारीकै कुरा गरौँ। हो, उहाँकै पत्नी चाहिँ 2-3 पटक राष्ट्रपति हुनुभयो।
अब उहाँकै श्रीमती दुईचोटि राष्ट्रपति हुनुभयो होइन, राज्यले दुई तिहाई पनि ल्यायो, त्यसको फाइल खोलेर
हो हो, उहाँकै पार्टीले ल्यायो 2/3 भन्दा नि भयो नि।
अब त्यो कुराको निम्ति नै खोजमेल गरेको भए न केही हुन्थ्यो कि, पत्ता लाग्थ्यो कि, त्यो पनि खोल्न त सक्नु भएन। यसै भन्ने स्थिति कुरा छैनन्। यी त हामी त यसो बाहिर आएर हेर्दा यसो चाहिँ नि यसो गरे भए नहुन्थ्यो कि भन्ने जस्तो कल्पना गरेर न हो, हामीले पुष्टि गर्न सक्ने त ठाउँ छैन
तर फेरि जनताले चाहिँ के भन्न थालेका छन् भने उता बालेन शाहले जुन अभिव्यक्ति दिनुभयो, देशद्रोही अभिव्यक्ति पनि भनिए सीमा विवादकै कुरालाई लिएर बोल्दाखेरि, त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ दरबार हत्याकाण्डको एउटा विषय फालिदिउँ न त बजारमा भनेर फाल्या हो कि भन्ने पनि प्रश्न उठेको छ कि यतिखेर।
होइन। ती कुराहरू कल्पना गर्ने, अब मान्छेहरूले चाहिँ त्यस विषयमा तर्क गर्ने त ठाउँ हरेक हुन्छ, अब तर्कमा तर्क गर्न सक्ने कुराहरू हुन्छन्। तर त्यो दरबार काण्ड पनि फाइल त खोल्नै पर्ने, सकेसम्म पत्ता लगाउनु पर्ने नै किसिमका विषय हुन्। त्यसले कति पत्ता लाग्छ अथवा लाग्दैन त्यो कुरा त भोलिले बताउने छ, तर खोल्नु आवश्यक कुरा हो। अब कसैले त्यो कुरा केही कुरा एकातिरको ओझेल पार्नलाई अरू कुरा चाहिँ केही कुरा ल्याएर ओझेल पार्न खोज्या भन्ने हुनसक्छ
किनभने हिजोको दिनहरूमा त हामीले यही कुराहरू देख्दै आएको हो नि त, एउटा घटना छोप्नको लागि अर्को घटना घटाइदिने।
हो। एउटा गल्ती चाहिँ छोप्नलाई अरू गल्ती गर्ने जस्तो किसिमको स्थिति थियो।
हो
अब एउटा मेन घटना कुनै आयो भने त्योभन्दा ठुलो अर्को मेन घटना अगाडि सारेपछि त्यो अलि ओझेलमा पर्ने कुरा पनि थियो, त्यो पनि हुनसक्छ भन्ने कुराहरू ल्याएको हुनसक्छ।
हो,
तर मलाई त्यति किसिमको त सम्भावना कमै होला जस्तो लाग्छ, नहुन सक्छ
नहुन सक्छ। त्यतिखेर पहिलो पटक गृहमन्त्री हुने बित्तिकै भक्काभक 24 घन्टा नबित्दै ठुल्ठुला नेताहरूलाई पक्राउ गर्नुभयो गृहमन्त्रीले। यतिखेरसम्म त केही पनि छैन भनिरहेछन् नि जनताले।
होइन। अब उहाँले पक्राउ पनि गर्नुभयो, त्यो कुराले धेरै मान्छेले जानकारी पनि पाए। अब अलिकति हतार गरेको हो कि जस्तो हाम्रो गृहमन्त्री केपी शर्मा ओलीलाई तुरुन्तै पक्राउ गर्नुभयो,
हो, अनि त्यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुभयो
त्यतिखेरको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तर खासै पुष्टि केही नभएर न होला, अब फेरि चाहिँ उहाँहरू निक्लेर हिँड्नुभयो होइन, पुष्टि हुन सकेन, अलि आलो काँचो र अलि हतार गरे हो कि।
सायद छोडेको।
अब त्यसमा चाहिँ नि प्रक्रिया के नपुग्यो, फेरि त्यस्ता कुरा धेरै कुरा अगाडि बढिरहेछन्, त्यसले चाहिँ नि पछि पुष्टि होला। अब हामीलाई त के लाग्छ भने बदमास गर्ने मान्छे कोही पनि नछुटुन्।
निर्दोष नफसोस्।
अब जो कमजोर छैन, जसले अन्याय गरेका छैन, जो मान्छे चाहिँ सत्यता छ त्यसको जहिले पनि जित हुनुपर्छ, त्यो कहिले पर्नु हुँदैन। बदमास गर्ने, भ्रष्टाचारमा लिप्त भएर सबै भ्रष्टाचार गर्ने, आफ्ना व्यक्तिले आफूले मात्रै नगरेर सबै आफ्ना वरिपरिकालाई भ्रष्टाचार गर्न लाउने त्यस्ता मान्छेहरू छन् भने त्यसलाई जोगाउनु हुँदैन।
यो सरकारले जोगाउने काम गर्दैन भन्ने लाग्छ यहाँलाई?
अब यति पनि गर्न सकेन भने हिजो र अब भोलि के फरक हुन्छ र? अब बदमास गर्नेलाई चाहिँ कारवाही गर्ने, यसो राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्ने गरेन चाहिँ यो सरकार चाहिँ निम्ति सबैले वाहवाह गर्ने हुन्, सबैले त्यसप्रति लालायित भएर आशावादी हुन्। अहिले त मान्छे आशा हिजो कसैले केही नगरेर नगर्छ कि भनेर सबै जनताले एक ठाउँमा ल्याएर मत हाले, त्यति गरी मत हालिहाले नि गर्न सकेन भने त फेरि त्यो उही नैराश्य, उही असफलता, उही चाहिँ नि अब धराशायी, त्यस्तै किसिमको चाहिँ चिन्तित भएर बाँच्नुपर्ने भन्दा नेपालीको केही अर्थ छैन। त्यसले गर्दा त्योबाट मुक्त पाउनुपर्छ, नेपालीले मुक्त हुनुपर्छ।
जस्तो सीमाको विवाद आइराख्दाखेरि परराष्ट्र मन्त्री भारत पनि पुगेर आउनुभयो। भारतमा नेपालको सीमा जुन कालापानी सुस्ताको कुरा हाम्रै हो भनेर आउनुभयो। फेरि उहाँ भरेभोलि नै केही दिनमा उहाँ चाइना जाँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
यो कुरामा परराष्ट्र मन्त्रीको राम्रो भोइस हामीले पाएका छौँ। हामीले मिडिया सुन्ने हो, मिडिया मार्फत हेर्दा अब हाम्रो एक इन्च जमिन कसैलाई पनि दिँदैनौँ र हामी कसैको एक इन्च जमिन लिँदा पनि लिँदैनौँ।
हो हो
जब उहाँले भन्नुभएको छ यो जुन चाइना र इन्डिया मिलेर एउटा बाटो निर्माण गर्नुभएको छ माथि चाहिँ मानसरोवर जानको निम्ति, त्यो नेपालको सल्लाह बेगर त्यो उहाँहरूले गर्न पाउने होइन।
हो, मानसरोवर जाने।
किन हाम्रो भूमिमा हाम्रो सल्लाह आवश्यक हुनुपर्छ नि, हामीसँग नसोधिया हुनाले यो कुरा ठिक छैनन् भन्ने किसिमले उहाँले जवाफ दिनुभएको छ।
हो।
त्यो एकदम दह्रो पोइन्ट छ, त्यो प्राविधिक कुरा हो। प्राविधिक कुरा चाहिँ नि मेरो सिमाना यहाँ थियो त्यहाँ थियो, यो यहाँ हाम्रो यहाँ देखेका थियौँ भनेर मिल्दैन। सिमानामा नाप नक्सा अनुसारको कुरा प्राविधिक छुट्याएपछि आफ्नो जग्गा लिनु दिनु गर्नुपर्ने हुन्छ। नेपालले कतै मिचिया छ, कतै यसो खाइया छ, खनीखोरी गरेर छ भने त्यो पनि छोडिदिनु पऱ्यो। भारतले जति किसिमको ओगटेको छ अब त्यो कुरा छोड्नुपर्ने हुन्छ। त्यो कसैले रोकेर छेकेर छेकिँदैन। जब भारतले पनि अब हामी नेपाल र भारतभन्दा बाहेक यहाँ कसैको आवश्यक छैन, तेस्रो वर्गको यहाँ सम्बन्ध छैन, तेस्रो पक्ष यहाँ आवश्यक छैन भन्ने कुराले अलिक सतर्क भएर डराएरै हो कि, किनभने तेस्रो पक्षले आएर त यथार्थ कुरा गर्ला भन्ने हिसाबले हो कि, त्यो चाहिँ के हो, अब उहाँहरू पनि सतर्क भएको कुरा बुझिन्छ। किनभने बेलायतकै हिसाबमा त्यो सिमाना 1950 को सन्धिको जुन किसिमको गरिएको बेलाको कुरा सबै कुरा आउँछ भन्ने कुरा छ।
हो। हो।
अब यहाँ बालेन सरकारबाट पनि बेलायतसँग पनि कुराकानी भएको, पत्राचार गरिएको कुरा छ।
हो। हो।
अब परराष्ट्र मन्त्री भोलि चीन पनि जाँदै हुनुहुन्छ, उहाँले पनि अब चीनसँग त्यही कुरा राख्ने हो। त हाम्रो जग्गामा तपाईँहरूले भारतसँग के सम्झौता गरेर अगाडि बढाउनु भएको यो कुरा यहाँ आउन त हाम्रो जग्गामा हामीसँग सोध्नु पर्दैन, हामी एक इन्च छोड्दैनौँ भनेपछि चीन पनि ब्याक त हट्नै पर्ने हुन्छ, होइन? कि मुकाबलामा अगाडि बढ्नु पऱ्यो कि त छोड्नुपर्छ। त्यसो भएको हुनाले यी कुरा राम्रै कुरा भएको छ। अहिलेसम्म कसैले यति कुरा भएन गर्न सकेन। हिजोका चाहिँ सरकार चलाउनेवालाहरूले त्यति त गरेनन् नि, होइन? अब चुच्चे नक्सा पनि निकालियो, तर त्यो बारेमा प्रत्यक्ष चाहिँ अब जुन किसिमको चाहिँ अब 1 to 1 वार्ता पनि गरिएन, होइन, सम्पर्क पनि गरिएन।
हो।
त्यसो भएको हुनाले अहिले जुन किसिमको गरिएको कुरा अलि उपलब्धिमूलकै हुन्छ कि भोलि बिस्तारै सधैँका निम्ति यो विवाद निस्कन्छ, निख्रिन्छ कि। अब यो त विवाद सधैँ राखिरहने, चुनावका बेला त्यही विषयलाई लिएर म आफ्नो ढङ्गका चाहिँ कुरा उठाउने अनि सिद्धिएपछि सेलाउने, यो कुरा भएको छ।
एजेन्डा उठाउने। हो।
तर यो सधैँका निम्ति चाहिँ नि यो निमिट्यान्न भएर यो सीमा विवादलाई चाहिँ निखार्नुपर्छ।
यो सरकारले त्यो काम गर्न सक्छ त?
अब आशा चाहिँ छ, किनभने अहिले सुरुवातकै कुरा, कुनै पनि सुरुवात राम्रो भए त्यसको अन्तिम पनि राम्रो हुन्छ भन्ने कुरा छन्। त्यसले गर्दा सुरुवातको कुरामा भारतले पनि ठिकै छ, वार्ता गरौँ बसौँ, यस्ता त कुरा त आइसकेको छ कुराकानीमा। त्यसले गर्दाखेरि अब यसको लागि पर्नु पऱ्यो, फलोअप गरिरहनु पऱ्यो र यसलाई निमिट्यान्न पार्नुपर्ने हुन्छ, राज्यले पार्ला भन्ने आशा चाहिँ गरौँ।
हो। तर यसअघि पनि सीमा विवादका कुराहरू त अघिल्ला सरकारहरूमा पनि पटक पटक आएकै हुन्,
हामीले जान्दादेखि नै यस्ता सीमा विवादका कुराहरू भइरहेका हुन्, होइन, अहिलेसम्म टुङ्गिया छैन।
भइरहेका छन्, तर अहिलेसम्म टुङ्गिएको छैन।
अब अहिले आएर 2 महिना भएको छैन, अब कमसेकम राजीनामा माग्ने र चाहिँ त्यहाँको सीमाना छोड्न लगाउने, अहिले जवाफ दिनुपर्ने, यो कुरा गर्नुपर्ने भन्ने कुरा अलिकति मूर्खाइ जस्तो कुरा लाग्छ।
केही जनता त सडकमा आएर पनि राजीनामा दे भनेर भनिरहेका छन्, बालेन शाहको फोटोसम्म चलाइरहेको अवस्था देखिएको छ।
यो चाहिँ अब यही हो। अब यो अलिक विपक्षी दलहरूको अलिकति चाहिँ नि उग्रताको कुरा हो, किनभने त्यसलाई त धैर्य गरेर संसदमै सबै पक्ष मिलेर हाम्रो सीमा छुन पाउँदैन भन्ने नारा लाउनु पर्ने, एक व्यक्तिको हिसाबले नारा लाउने कुरा अलिक कमजोर देखिएछ।
साथ नदिएको हुनाले।
साथ अलिक कमजोर, आफैले आफैलाई कमजोर बनाएको कुरा बुझिन्छ। अब इन्टरनल आफ्नो आन्तरिक मामलामा पो तछाड मछाड तेरो मेरो भन्ने कुरा गर्ने हो त, विदेशी सिमानामा त सबै मिलेर एक स्वर झिक्नुपर्ने हो, होइन?
हो।
अरू कुरा हाम्रो जे जे भयो भने सिमाना दायाँ बायाँ गर्न पाइँदैन भन्न आउनु पर्ने हो। तैपनि त्यो कुराको निम्ति पनि त्यति अब हुन चाहिँ व्रत चाहिँ मागे जस्तो देखाउने आफ्नो घरभित्र, अब बाहिरको कुरालाई चाहिँ नि तमासा जस्तो देखिन्छ। घरका मान्छे बाहिर निक्लेर झगडा गऱ्यो भने के हुन्छ, होइन?
हो त।
छिमेकीले त आँत पाउँछ नि, होइन? त्यसो भएको हुनाले बाहिर निक्लेर झगडा गर्नुभन्दा आफ्ना आन्तरिक मामलाहरू आफ्नै देशमा बसेर मिलाएर जानुपर्ने कुरा गर्दा राम्रो हुन्थ्यो हामीले हेर्दा। त्यो कति कुन ढङ्गले गरिएछ त्यो त उहाँहरूले नै बुझ्नु होला।
जस्तो यतिखेर भुटानी शरणार्थी काण्डको फाइल खोल्ने के बहस चलिरहेको छ भनेर सामाजिक सञ्जालमा आइरहेको छ। यो आयो भने केपी शर्मा ओली, आरजु राणा लगायत अन्य ठुल्ठुला नेताहरू पक्राउ पर्छन् भनेर सामाजिक सञ्जालमा आइरहेको छ। यसलाई कसरी लिनु भएको छ?
अब यसमा नक्कली भुटानी शरणार्थी भनेर पहिले पनि आयो एकचोटि चाहिँ अनि खोलिएर
हो, अघिल्लो सरकारले पनि गरेको हो।
अघिल्लो सरकारले पनि अब यसमा केही व्यक्तिहरू अहिले पनि समातिएका छन्, कारबाही प्रोसेस अगाडि बढिरहेको छ।
हो। हो।
अब अलिकति अधुरै कुरा बुझिन्छ सञ्जालको हिसाबले, जस्तो आरजु राणा, केपी शर्मा ओली, अब यी विभिन्न किसिमका वर्गहरू उहाँको नेतृत्वमा रहने मान्छेहरूको समेत संलग्न छ, उहाँहरूले पनि धेरै पैसा बटुल्नु भएको छ भन्ने सञ्जालमा आएको हो।
हो। हो भनेर भनिएको छ।
अब त्यसलाई कति के छ त्यो त अब फाइल खोलेपछि प्रमाण फेला पारेर कारवाही गर्ने हो। यदि गरिएछ, नेपालीलाई नै अब भुटानी बनाएर बेचिएको छ, भुटानी यहाँ आएर शरणार्थीहरूलाई नै नेपाली बनाएर चाहिँ बेचिएको छ भने पुष्टि हुन्छ भने तिनलाई त कारवाही नै गर्नुपर्छ। त्यसले गर्दा समस्या चाहिँ अब केपी शर्माको एउटा ओलीको नेतृत्व त्यो बेलामा भएको हुनाले उहाँलाई पनि यो कुरा समस्याले अलिकति समस्या बनाउँछ कि भन्ने जस्तो देखा पर्छ,
भनेपछि केपी ओलीलाई फेरि समस्या पर्न सक्छ। फेरि उहाँ त बिरामी हुनुभयो, यतिखेर हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ।
सम्भावना छ। उहाँ त अब त्यो त बिरामी त यसै उसै अब सबैदेखि बिरामी हो, तैपनि उहाँ एउटा क्षमतावानकै हिसाबले टिकेर हिँडिरहनु भएको। अब सधैँ हुने बिरामी हुँदा आफ्नो प्रक्रियाले गर्ने कुरा हो, कानुनी कुरा त आफ्नो ठाउँमा चलिरहन्छ नि।
यदि उहाँ त्यसमा दोषी देखियो भने छोड्दैन यो सरकारले।
दोषी देखियो भने त छोड्नु पनि भएन
तर आर्जु राणा त बाहिर हुनुहुन्छ नि त फेरि।
होइन। बाहिर भने त के हो र चाहिँ अब यही विश्वभित्रको हो, यही पोखरीभित्र हो, जहाँ भए पनि त्यो किसिमको चाहिँ बेठिकै खराबै सबै कुरा रहेछ, पुष्टि गरियो भने त जुन जुन ढङ्गले पनि झिकाउन सकिहाल्छ नि। राज्यले चाह्यो भने बाहिर बसेर मात्रै अड्न सक्ने हो र।
तर फेरि जीबी राईलाई अहिलेसम्म झिकाउन सकेको छैन त।
त्यो पनि धेरै कुरा आएको हो। जीबी राई पनि सरकारी सहकारी ठगी हो, यसो त्यसो हो, उसलाई चाहिँ झिकाउनुपर्छ भन्ने कुरा आएका हुन्।
त्यही मुद्दामा रवि लामिछाने कतिचोटि जेल बसे, हिरासत बसे, तर जीबी राईको अत्तो पत्तो छैन फेरि।
उसलाई चाहिँ अब 5-6 वटा चाहिँ जिल्लामा दौडधुप गराएकै हो, उहाँलाई ल्याएको छैन, ल्याउन सकेका छैन।
हो हो
कारण के हो, जिउँदो हो कि मर्या भन्नेसम्म अलिअलि कुरा आउँछन्, त्यो पनि पुष्टि भएको छैन।
हो।
अब त्यो कसरी के हो त्यो कुरा त राज्यले जान्ने कुरा हुन्।
यो भुटानी शरणार्थी काण्डमा पनि आर्जु राणालाई त्यस्तै गर्यो भने के हुन्छ?
अब आर्जु राणालाई त एक किसिमले अब उहाँको संरक्षक चाहिने शेरबहादुर देउवै हुनुहुन्छ होइन। अब सँगै बस्नु भएको छ, सँगै आफ्नो ढङ्गले रहेको बुझिएको छ, सिङ्गापुर हुनुहुन्छ भन्ने कुरा धेरै आएको हो।
हो हो।
अब उहाँले बदमासै गरिएछ भने राज्यले त इन्टरपोल लगाएर जसरी पनि ल्याउनु पर्ने हुन्छ। हुन त सर्वोच्चले त्यो इन्टरपोल अहिले नलगाउने भएर पनि कुरा गर्यो भने आएको हो। त्यो कसो के हुन्छ त्यो कुरो त हामीले जम्मै थाहा त हुँदैनन्। तर बदमासलाई कारवाही गर्ने कुरा अब यहाँ आउँदै नआएर कमसेकम देशैमा टेक्न नसक्ने भएर पाखा पाखा लाग्दा पनि कारवाही त त्यसै हुन्छ नि। हुन त त्यसै त कारवाही भयो नि। घरमा बसिरहेको मान्छेले घरमा बस्न पाएन भने कारवाही त्यही भएन,
नेपाल छोड्नु पनि कारवाही हो उहाँहरूको लागि।
नेपाल छोड्नु पनि कारवाही भएन
जस्तो यति बेला पूर्व प्रधानमन्त्री प्रचण्ड विरुद्ध पनि परमादेश जारी भइसकेको छ, पक्राउ हुन्छन् कि हुँदैनन् भन्ने विषय चलिरहेको छ, पक्राउ गर्न सक्ला?
होइन। उहाँको पनि अब कुरा आएका छन् होइन। अब सर्वोच्चबाट प्रवेश जारी भयो भन्ने कुरा भएको हो।
हो
उहाँको गल्ती अन्याय बेठिकै छ, उहाँको सँगै बाबुरामको पनि कुरा आछ।
हो, बाबुराम भट्टराई पनि सँगै कुरा छ।
त्यो कुरो उहाँको पुष्टि छ, प्रमाण छ, बदमासै गरिया हो भने त उहाँहरूले बच्ने त ठाउँ छैन। सफा छ भने कसैले आरोप लाउँदै पनि केही पनि हुनेवाला छैन होइन। त्यो त अब त्यो काण्डले पुष्टि गर्छ, त्यो हामीले चाहिँ यसै हो भन्न सक्ने कुरा हुँदैन।
पुष्टि भएको खण्डमा उहाँहरू पनि पक्राउ पर्नुहुन्छ।
अब पुष्टि भएको खण्डमा त कोही पर्काउनु पऱ्यो भने त राज्य हुनु परेन, राज्य छैन भन्दा भइगयो।
अहिलेको सरकार आइसकेपछि, नयाँ सरकार बनिसकेपछि राज्य भएको महसुस गर्नुभएको छ तपाईँले?
अब धेरै भएको छ त्यो कुराको निम्ति। जस्तो अब अहिले अब एक किसिमको मानिसहरूमा चलखेल, अब लौ त भने हाहाकार जस्तो, अब जति यो सुदन गुरुङको विषयमा केही कुरा उठेर केही समय चाहिँ खाली बस्नुभयो, फेरि आएपछि मान्छेको ततर्क मात्र बढेर फेरि उहाँले हत्तड फाइल खोल्ने गर्ने यसो त्यसो बढेपछि मान्छेहरू अलि ततर्काएको, अलि डराएको जस्तो बुझिन्छ। त्यसो कारणले पनि सरकार भयो हुँदा र नहुँदा अलिक फरक हुने। अब जब चाहिँ नि सुदन गुरुङ आएर चलखेल गर्ने बित्तिकै नै अब अहिले चाहिँ नि फाइल खोल्ने, हरेक कमजोरीहरूलाई चाहिँ त्यसलाई उदाङ्गो बनाउँदै प्रयत्न गर्दै निर्देशन दिँदै अब कारबाहीको निम्ति अगाडि बढाउने बदमासीहरूलाई भनेर हिँडे हिसाबमा सबै त्यो कुरामा त्यो जो मान्छे परिबन्धमा परेर आफ्ना कारणले आफ्ना समस्याले बेठिक गरिएछ ती मान्छे तर्सेका छन्। जो अरू सर्वसाधारण मान्छे जसले भोट दिएर यो राज्य बनाए ती त खुसी भएका छन् नि। किनभने हामीले चाहिँ नि हिजोका मान्छेले बेठिक गरेर अहिले नयाँ राज्य ल्याएको, यिनले राम्रो गरिदियो भने अब हाम्रो केही राहत हुन्छ भन्ने आशावादी पनि हुन्।
तर फेरि सुदन गुरुङलाई पनि बालेन शाहले चाहिँ सुनपानी छर्किने काम गरे भन्ने छ नि त।
होइन, त्यो आफ्नो ठाउँमा त्यो पनि अब भन्न मिल्ला। यदि ठिकै छ, यदि पुष्ट्याइ हो भने त अरूलाई पनि त त्यो उसको केस हेर्ने छेकथुन त छैन नि। उनलाई पनि खोज्दा बेठिक हो यो बेठिक भनेर पुष्ट्याइ गरे पनि त बाहिर जान सक्छन्। सुदन गुरुङ अब अहिले आएर गृहमन्त्री भनेर सबैले चोख्याउँछन्, चोख्याउनु पर्छ भन्ने छैन नि। बेठिक गरेर बेठिक भने कारवाहीमा हाल्नु पऱ्यो होइन, जसले बेठिक गर्छ त्यसलाई कारवाहीमा हाल्नु पऱ्यो। जो सही छ उसले काम गरिरहनु पाउनुपर्छ, काम गरिरहनु पाउनु पऱ्यो, जनतालाई साथ दिनु पऱ्यो, सुशासन चलाउनु पऱ्यो, कुशासन त गर्नु भएन।
पछिल्लो समय अर्थमन्त्री निकै विवादमा तानिएका छन् बिओआइडी गाडीको विषयलाई लिएर, यसलाई कसरी लिनुभएको छ यहाँले? अरबौँ ठगी गरे भन्ने कुराहरू आएको छ,
त्यो विषयमा नि सञ्जालमा अब धेरै कुराहरू ती पनि आएका छन् र उहाँले त्यहाँ भनेकै सुनिएका कुरा हुन्। मैले 2 रुपियाँ मात्रै काहीँ केही गडबड गरेर पुष्टि भए म सबै सन्यास लिन्छु, राजनीति छोडिदिन्छु, म अब चाहिँ संलग्न हुन्न भनेर उहाँले कुरा गरिरहेछ होइन।
राजनीति छोडिदिन्छु।
त्यो कुरा अब त्यहाँ रहने पनि त 182ले पनि त त्यसले सुवर्ण जुन किसिमको अर्थमन्त्रीले पैसा खाओस् लुट्याओस् भन्ने स्थिति त नहोला, ती पनि सबै रखवालै हुन्, उनीहरूले पनि जानकारी गराउन सक्छन्। बेठिक छ उसले गरे नियतै बस हो, बेठिकै छ भने त उसले जोगाइहाल्नुपर्छ भन्ने चाहिँ छैन। तर हामीलाई लाग्छ उनले अब एक किसिमले अब हाम्रो देशभन्दा बाहिर विषयमा चर्चित मान्छे एकदम राम्रो ढङ्गले ल्याएको, उनलाई कोही खोजी गर्नुपर्ने, ल्याउनु पर्ने, पैसा कमाउनु पर्ने कुरा बताउँदैनन्। त्यसले गर्दाखेरि त्यस्तो किसिमको कमजोरी नहोला कि।
तर त्यो भन्दै गर्दा तिमीहरूको कमजोरी हामीलाई थाहा नभयो र काण्ड थाहा नभयो र भनेर भन्नुभयो नि त उहाँले, फेरि
अब त्यो कुराको नि त्यसरी भनिहाल्नु पनि हो, त्यो कुरा उहाँले त्यति कुरा नगर्नु पर्थ्यो, कमजोरी पनि हो, किनभने आफ्ना कुरा राख्ने हो।
धम्क्याएको जस्तो पनि देखियो नि त एक हिसाबले हेर्दाखेरि त। किनभने तिमीहरूले खायो भने मैले नखान पाउने हो र टाइपको भयो नि त त्यो देख्दाखेरि विपक्षको लागि त।
त्यो कुरा कमसेकम पैँचो तिरे जस्तो तिमीले नि के गरेका थियौ र हामीले के भने जस्तो किसिमको कुरा पनि कुरा गर्नलाई मिल्छ, तर सम्भावना त्यस्तै नहोला।
हो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
ठिकै छ, मैले अब केही छैन। जनता हिजोको सरकारले राम्रा काम गर्न नसकेका कारणले अहिले नयाँ सरकार आएको छ, सरकारलाई पुग्ने गरी बहुमत दिएका छन्। अब हामीले यो कारणले गर्न सकेनौँ भन्ने ठाउँ अहिलेको राज्यलाई छैन, अहिलेको सरकारलाई छैन। यो सरकारले निर्धक्क भए गरी अब कुनै कुरामा कसैको रवाफमा नदम्किकन, कसैले हप्काएर नहप्किकन सुशासन गर्दै जानुपर्ने हो र यो देशको विकासको निम्ति अग्रसरता हुनुपर्ने हुन्छ। अब असाध्यसँग अगाडि बढ्न लाग्नुपर्ने हुन्छ, क्रियाशीलता हुनुपर्ने हुन्छ, देशका निम्ति लाग्नुपर्ने हुन्छ, कसैका निम्ति लाग्नु पर्दैन। जनता साथमा छ, जनता धेरै त्यो अहिलेको नयाँ सरकारको पक्षमा छ, तर सुशासन दिन सक्नु पर्यो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँ दुई शब्द राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।